गर्दै आएकी छु। त्यो कारणले पार्टीका साथीहरूले मेरो मूल्याङ्कन पूर्ण रूपमा मैले कार्यान्वयन गरेको छु। जस्तै म चाहिँ मिसन ग्रासरुटमा काम गरेँ, 2 महिनासम्म म अर्को जिल्लामा गएर काम गरेँ। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि मलाई पार्टीले उम्मेदवार बनायो निर्वाचन क्षेत्रमा, दाङ 3 नम्बर क्षेत्रमा म उम्मेदवार भएँ, अलिकति उपविजेता भएँ, जित्न सकिनँ। अनि पार्टीले जुन चाहेको छ लक्ष्य पुरा गर्ने, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा देशलाई पुर्याउने, त्यसको अभिभार चाहिँ पार्टीका सदस्यहरूको पनि छ कि हरेक क्षेत्रमा जो जहाँ छ त्यसले निष्ठापूर्वक इमान्दारीपूर्वक काम गर भनेको छ।
तर पनि कोमल ओली के केन्द्रीय सदस्यमा मात्रै खुम्चिने भन्ने क्वेसन पनि छ तपाईँको शुभचिन्तकहरूको, के भन्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि म चाहिँ पार्टीको केन्द्रीय सदस्य हुन लायक छु र आउँदा दिनहरूमा पनि यसलाई अझ यो पार्टीलाई अझ अर्थपूर्ण बनाउन छ।
हजुर, त्यो माथि त्योभन्दा केन्द्रीय सदस्यभन्दा माथि पदाधिकारीमा जाने कोमल ओलीको हैसियत छैन अहिलेको दिनमा।
त्यस कारणले गर्दा छ हैसियत नहुने कुरा भएन होइन। हाम्रो पार्टीको एउटा अनुशासन हुन्छ, त्यो अनुशासन भनेको चाहिँ पार्टीले चाहिँ स्टेप बाई स्टेप, सायद म यो केन्द्रीय सदस्यमा म यदि विजेता हुन सकेँ भने आउने कमिटीमा चाहिँ म पोलिट ब्युरो जान्छु होला।
हजुर। ए, पोलिट ब्युरो जाने तपाईँको त्यो योजना छ केन्द्रीय सदस्य जित्ने।
हजुर, जितेपछि
अब अहिले त गुट गुट छन्, तपाईँ कुन गुटको हुनुहुन्छ खुलेर भनिदिनुहोस् त।
गुट छैन होइन। हामी चाहिँ म चाहिँ गुटभन्दा पनि प्रतिस्पर्धामै बढी महत्त्व राख्छु। तर पनि म चाहिँ संस्थापन पक्ष अर्थात् केपी ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्न सक्छ भन्ने मान्यता राख्ने हो।
केपी ओलीको नेतृत्व किन?
सम्पूर्ण पार्टीका नेताहरू एक मना हुन सकेको भए, एकै लयमा हिँड्न सकेको भए, सहमतिमा नेतृत्व निर्माण गर्न सकेको भए यो पार्टीको अझै ठुलो शक्ति हुन्थ्यो। तर पनि लोकतान्त्रिक अभ्यासलाई पनि हामीले कमजोर मान्नु हुँदैन। लोकतन्त्रमा विश्वास गर्ने पार्टी भनेको नेकपा एमाले हो। यदि हामीले निर्वाचन गर्दैमा एमाले पार्टीको शक्ति क्षय हुन्छ अथवा चाहिँ हामी कमजोर हुन्छौँ भन्ने कुरा
विगतका निर्वाचनबाट पनि देखिरहेको छ नि, भीमरावल पार्टीबाटै निस्केर जानुभयो।
चाहिँ होइन। त्यो एउटा सानो अपवाद थियो, उहाँ चाहिँ आफै छोडेर जानु पनि भएको हो भन्ने तपाईँहरूले पनि समाचार सुन्नुभएको होला।
हजुर,
म त्यतातर्फ जान चाहन्न, उहाँप्रति मेरो सम्मान छ होइन, भीम रावलप्रति एज अ व्यक्तिगत रूपमा।
केपी ओलीको नेतृत्व एमालेलाई किन ठ्याक्कै भन्नुहोस्।
अहिले त केपी ओली जो चाहिने बेला छ, समय, किनभने यस्तो अवस्थामा देश पुगेको छ, राजनीतिक अस्थिरताले गिजोलेको छ, यो देशमा सरकार छ कि छैन भन्ने कुरा जनताले अनुभूति गर्न सकेका छैन। देशलाई धेरै चुनौती छन्, जनतालाई भयभीत हुने भइरहेको अवस्था छ, असुरक्षा महसुस गरिरहेका छन्।
उहाँकै कारणले यसो भयो भनेर भन्छन् धेरै।
यो चाहिँ केपी ओलीलाई यो देशबाट केपी ओली नभएपछि हामी नेपाललाई क्रीडास्थल बनाउन सक्छौँ। केपी ओली राष्ट्रवादी नेता हो, केपी ओलीको धेरै शक्ति छ, पार्टी बलियो भयो। यदि केपी ओलीको टाउकोमा हामीले हान्न सक्यौँ भने हामीले चाहिँ नि नेपालमा हाम्रो आधिपत्य जमाउन सक्छौँ भन्ने षड्यन्त्रकारीहरूको यो चाहिँ एउटा योजना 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 योजना
रासोपाको त्यसै भनाइ छ, त्यही हो। रासोपाको योजना त्यही हो, प्रचण्डको योजना त्यही हो, माधव कुमार नेपालको योजना त्यही हो।
विशेष विशेष गरी त्यस्तै देखिन्छ।
अहिले पछिल्लो समयमा यति भन्नुहोस् त, किन एमाले माथि अथवा चाहिँ केपी ओलीको नेतृत्वमाथि खनिरहेका छन् सारे जनता?
केपी ओलीले नै जनता खनिरहेका छैनन्, केही स्वार्थ समूह खनिएका छन्, जनता खनिएको भन्न मिल्दैन। किनभने केपी ओलीको नेतृत्वमा सरकार रहँदाखेरि अथवा पार्टी हुँदाखेरि पार्टी बलियो बन्दै गयो। यति धेरै बलियो पार्टी नेपालमा पहिला कहिले पनि थिएन। पार्टी बलियो बन्दै गयो। अब भविष्यमा पनि यो पार्टी अझ बलियो हुन्छ। त्यस कारणले केपी ओलीलाई चाहिँ नि अहिले नै हामीले यो नेतृत्वबाट निकाल्नुपर्छ भन्ने खालको चाहिँ एक प्रकारको षड्यन्त्रहरू चाहिँ विभिन्न पार्टीहरूले पनि खेलिरहेका छन्। म यही त भन्दिनँ, तर माओवादी, रासोपा सबैजना चाहिँ नि अब यो देशमा अस्थिरता जसले चाहन्छ, यो देशको राष्ट्रवादी एउटा राष्ट्रियतामाथि खलल जसले पुर्याउन चाहन्छन्, यो चाहन्छन्। यो देशको चुच्चे नक्साको विरोधी जो छन् उनीहरू चाहिँ केपी ओलीलाई चाहिँ यो पार्टीबाट उहाँलाई निकाल्न चाहन्छन्, त्यस कारणले पनि हो। तर अहिलेको आवश्यकता भनेको जुन झन् जेनजी पछि जुन अवस्था सिर्जना भयो, संविधान हेर्नुहोस्, अहिले संविधान कार्यान्वयनमै छैन, अहिले प्रतिनिधि सभा विघटन गरियो, यो सरकार कहाँबाट बनेको? संविधानको कुनै धारा टेकेको पनि छैन, जनताको म्यान्डेट लिएर बनेको पनि होइन, मन लाग्दी सम्झौता गरिरहेछ जेनजीको नाममा, होइन? मन लाग्दी आफू खुसी राजपत्रमा प्रकाशित गरिरहेछ, हेर्नुहोस् कहाँसम्म हो। त्यस कारणले यस्तो क्षणिक जुन कामहरू अस्थिरता ल्याउने काम गरिरहेको
के अहिले सुशीला नेतृत्वको सरकारलाई के कानुन भन्ने छैन?
छैन जस्तो लाग्यो। उहाँहरूले कानुन पढ्नु भएको छैन, जनताको म्यान्डेट प्राप्त सरकारले मात्रै यो काम गर्न सक्छ भन्ने, त्यही त उहाँले त भन्नुभएको थियो।
न्यायाधीश, प्रधान न्यायाधीश भएको व्यक्ति हुनुहुन्थ्यो सुशीला कार्की, बिर्सिनु भयो? प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि उहाँले बिर्सिनु भयो?
सायद उहाँले बिर्सिनु भयो जस्तो लाग्यो। उहाँले नै भन्नुभएको थियो प्रधान न्यायाधीश अब चाहिँ उहाँले नै सही गरेको होइन, नजिर बसालेको कुरा हो। पूर्व प्रधान न्यायाधीश चाहिँ नि देशको कार्यकारी बन्न सक्दैन भनेको उहाँले नै हो र उहाँै कार्यकारी बन्न आउनुभयो। त्यस कारणले मलाई लाग्छ महिला त हुनुहुन्छ, मेरो सम्मान छ, प्रधानमन्त्री हुनुभयो महिला, तर उहाँले चाहिँ यो सबै कुराहरू बिर्सेर प्रधानमन्त्री बन्नुभयो जस्तो लाग्छ।
हुन्छ, अन्त्यमा तपाईँले आफ्नो अब अहिले त हामी बन्द सत्रमा छौँ होइन, हजुर, अब कसरी निर्वाचनमा अब कसरी तपाईँका प्रतिनिधिहरू 17 जिल्लाबाट आउनु भएको छ होइन, कसरी आफ्ना समर्थक, शुभचिन्तक अथवा चाहिँ प्रतिनिधिहरू समक्ष चाहिँ आफ्नो मतमा आह्वान गर्न चाहनुहुन्छ?
बन्द सत्र हाम्रो सकियो, हामी निर्वाचनमा छौँ। हामी 11औं महाधिवेशनको अब नेतृत्व निर्माणमा नै यो महाधिवेशन केन्द्रित छ र आज चाहिँ हामी लगभग निर्वाचनको सङ्घारमा उभिएका छौँ।
हजुर,
यदि निर्वाचन आयोगले चाहिँ हाम्रो आजको उसले आफ्नो प्रक्रिया पुरा गर्यो भने आजैबाट निर्वाचन हुन्छ, यदि प्रक्रिया पुरा गरेन भने आज हुँदैन, भोलि बिहानदेखि निर्वाचन मतदान सुरु हुन्छ।
निर्वाचन हुन्छ, मतदान सुरु हुन्छ।
र म चाहिँ एउटा केन्द्रीय सदस्य छु अहिले पनि, र अहिले पनि मेरो उम्मेदवारी चाहिँ महिला खुल्लातर्फ केन्द्रीय सदस्यमा हो र मेरो क्रम सङ्ख्या 7 हो। मैले अलिकति फाइदा पनि उठाएँ र मलाई सबै प्रतिनिधि प्रिय कमरेडहरूले मतदान गर्नुहुनेछ, भोट दिनुहुनेछ भन्ने विश्वास छ। सबैबाट मैले राम्रो आश्वासन पनि प्राप्त गरिरहेको छु, किनभने मैले जब केन्द्रीय सदस्य भएँ विगतमा, त्यो बेलादेखि म पार्टीको सङ्गठनमा आबद्ध रहेर पार्टीले दिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गरेको छु। म कुनै काठमाडौँमा घुमेर नेताको वरिपरि बसेर चाहिँ नि पार्टी सङ्गठन निर्माणमा लागेको छैन। म भूगोलमै बसेर, खटाएको ठाउँमा बसेर काम गरिरहेको छु र मलाई पार्टीले राष्ट्रिय सभाको सांसद पनि बनाएको थियो। त्यो बेला पनि म आवाजविहीनहरूको आवाज बोलेकी थिएँ, विकास निर्माणमा सहभागी भएकी थिएँ, काम गरेकी थिएँ। अहिले पनि म चाहिँ पार्टीलाई आत्मसात गरेर, पार्टीलाई लिएर गाउँ गाउँमा जनताहरूको समस्या, उहाँहरूलाई परेका अप्ठ्याराहरूमा साथ दिन जान्छु। आज पनि पार्टीले गरेका विकास निर्माणहरू, विकास निर्माणका योजनाहरू पनि लगेर जान्छु गाउँ गाउँमा। जनताको माग के छ, पार्टीसँग अपेक्षा के छ, सरकारसँग अपेक्षा के छ, त्यो पनि मैले पुर्याउने काम गर्छु। त्यस अर्थमा मलाई लाग्छ मेरो काम सम्पूर्ण प्रतिनिधि कमरेडहरूले थाहा पाउनु भएको छ। उहाँहरूले चाहिँ नि एउटा अब्बल, योग्य, सक्षम एउटा महिला नेताको रूपमा मलाई स्वीकार गर्नुहुनेछ र आफ्नो मत दिएर मलाई विजयी बनाउनुहुनेछ भन्ने आशा छ।
हस्, जितको लागि धेरै धेरै शुभकामना हजुरलाई।
Thank you, धन्यवाद, धन्यवाद।
हस्, thank you.
हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँ तपाईँहरूसँग जति बेला खोजे पनि प्राप्त हुनुहुन्छ। के कति कारणले चाहिँ नि उहाँ केन्द्रीय सदस्यको उम्मेदवार बन्नुभयो, उहाँलाई तपाईँहरूले फोन गरेर सोध्नुहोला, बोलाएर सोध्नुहोला। उहाँ क्या पत्रकारहरूलाई भनेपछि कति सहृदयताका साथ स्वीकार्नुहुन्छ, आत्मसात गर्नुहुन्छ। त्यस कारणले उहाँलाई बोलाएर सोध्नुहोला। मलाई त्यस्तो
अनि पार्टीमा छ नि, पार्टीमा यत्र भेटरान नेताहरू छन् होइन, केपी ओली बिनाको एमाले हुन सक्दैन भने
फेरि तपाईँ त्यही प्रश्न कति गरिरहनु,
खै भन्नुहोस् न, हुन सक्दैन। ईश्वर पोखरेलले लिड गर्न सक्नुहुन्न पार्टीलाई?
एकदम सक्नुहुन्छ। ईश्वर पोखरेल हाम्रो होइन, ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अहिलेसम्म हामीसँग सँगसँगै सहकार्य गर्नुभएको, उहाँको विद्वत्ता हेर्नुहोस्, उहाँको बोलेको, उहाँको चाहिँ राजनीतिक निष्ठा हेर्नुहोस्, कुनै कुरामा कमी छैन।
सक्नुहुन्छ भने जिताउनुहोस् उहाँलाई।
तर
प्रशंसा गर्नुभयो, तर तपाईँले उहाँको किता काट अथवा उहाँलाई
किता काटको कुरा होइन,
समर्थन गर्नु भएन नि।
प्रतिनिधिले केलाई चुन्नुहुन्छ भन्ने कुरा हो, मैले मात्र भनेर होइन, प्रतिनिधिले चुन्ने कुरा हो। तर मेरो विचारमा, विचार त राख्न पाइयो नि त, मेरो विचारमा अहिलेको आवश्यकता तपाईँको उभिएको जमिनको रक्षार्थ पनि केपी ओली चाहिएको छ कि राजनीतिको लागि। राजनीतिक अस्थिरताले देश खत्तम भयो, स्थिरताको लागि चाहिँ हामीलाई चाहिँ केपी ओली।
होइन, कमसेकम जनताले होइन, जनताले जेनजीले छ नि ओलीको शासन अथवा ओलीवादको अन्त्य होस् भन्ने किसिमको पनि कुरा गरिरहेछन् के।
जेनजीले गर्ने होइन नि, हाम्रो त सङ्गठन छ नि त, हामी टोल कमिटी छ, वडा कमिटी छ, वडा कमिटी छ, हाम्रो चाहिँ नि
होइन, जनताले भोट अहिलेसम्म भोट हालेका जनताले